फुल फुल्छन्। तरकारी बारीमा त्यस्तै गरी गोडमेल गरेर तरकारीहरू कसरी फल्छन्। अहिले मैले यो बुझेँ कि हामीले पनि हाम्रो यो ऊर्जालाई, सकारात्मक सोचलाई बचाउनको लागि जहिले पनि यो हाम्रो सबकन्सियस माइन्ड, अवचेतन मनको भित्री भागमा रहेका यो जहिले पनि ट्याप राम्रो गराएर गोडमेल गरेर राख्न पर्छ। न मिसिन जस्तो गरी चलाउन सिक्नुहोस्। अति गरे खति हुन्छ, धेरै खाए चिनी पनि गुलियो हुन्छ। नमस्कार, सदा झैँ मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई मेरो सकारात्मक ऊर्जा म कसरी बचाउँछु त्यो बारेमा हजुरहरूलाई 4-5 वटा मेरा राम्रा टिप्सहरू मैले हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। यदि हजुरहरूले यो मेरो भिडियो मन पर्यो भने, मेरा यी भनाइहरू मन पर्यो भने सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। पानीको मूल स्वभाव चिसो हुनु हो। पानीलाई जति तताए पनि अन्ततः पानी चिसो भएरै उसको आफ्नो नेचुरल स्वभावमा आउँदछ। त्यस्तै गरी मानिसको पनि आफ्नो मानवीय स्वभाव भनेको सेवा, खुसी र आनन्द लिनु हो। यदि मानिससित हरेक क्षण क्षणमा भएका तनाव, चिन्ता, डिप्रेसन, अनेक थरीका धैर्य गर्न नसक्नु, एन्जाइटी, यी अनेक कुराहरू जे जति भए पनि लास्टमा मान्छे जहिले पनि शान्त हुँदै गएर उसले के मात्रै प्राप्त, सेवा, खुसी र आनन्द चाहन्छ। यसको उदाहरण भगवान गौतम बुद्ध एक दिन आफू घुम्दै हिँड्ने क्रममा एउटा जङ्गलको नजिकै एउटा रुखमुनि उहाँ ध्यानमा बस्नुभएको थियो। एउटा मूर्ख आएर उहाँलाई, सबै मान्छेलाई उसले गाली गर्ने, सराप्ने, सबै कुरा गर्दा गर्दै कसैलाई पनि बाँकी राखेको थिएन। भगवान गौतम बुद्धलाई उसले देख्यो, उसले चिनेर पनि भगवान गौतम बुद्धलाई गाली गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गरे भगवान गौतम बुद्ध सुनेको सुने सुनेको सुने सुनेको सुने, जस्तो उहाँको स्वभाव थियो केही कुनै कुरा पनि विचलित नभइकन बसिरहनु भयो, ध्यानमा रहिरहनु भयो। अन्ततः त्यो मानव स्वभावको नभएर अमानवीय तत्त्व एउटा डाँका अथवा केही उदाहरण स्वरूप त्यस्तो त्यो मान्छे नसकेर गयो। त्यस्तै चाहिँ जहिले पनि मानिस आफ्नो यदि ऊर्जा शक्ति आफ्नो आफूलाई जब चिन्छ त्यो शक्ति उसले कसरी बचत गर्ने त भन्दाखेरि मैले मेरो दैनिकी सबभन्दा सुरु मैले मेरो दैनिकी बदलेकी छु। म प्राय जसो मेरो बुवा आमाको राम्रो संस्कारमा हुर्किएको हुनाले मलाई सेवा, धर्म, पूजा आजा, सत्कर्म गर्न भनेपछि मेरो स्वभावैले पहिल्यैदेखि हुन्थ्यो। जब म यो 43-44 वर्ष भएँ त्यहाँबाट मैले अझ भन्यो भने मैले यो मनोक्रान्ति म यो जबदेखि सुरु भयो डाक्टर योगी विकासानन्दको, त्यहाँदेखि मैले उहाँका हरेक प्रवचनहरू सुन्ने गरेँ। अनि त्यसले मलाई एउटा के सिकायो भने आफूलाई जतन गर्न, आफ्नो सकारात्मक सोचलाई जहिले पनि परिवर्तन गर्न पर्दो रहेछ भनेर मैले आफूलाई आफ्नो दैनिकी चेन्ज गरेँ। खान, सुत्न, उठ्न, बोल्न हरेक कुराको मेरो आफ्नै प्रकारको छ। म सुरुमा के गर्छु, मेरो जहिले पनि 4:30 उठ्छु। उठेर म एक गिलास पानी खान्छु, मह पानी, कागती पानी। अनि त्यहाँबाट आफ्नो टोयलेट शौच गइन्छ। गएपछि उठेर एकैछिन ध्यान गर्छु, 10 मिनट, 5 मिनट, जति जुन 20 मिनट। अनि त्यहाँबाट म 1 घन्टा हिँड्छु। स्वास्थ्यको लागि हेर्नु है, आहार विहार 1 घन्टा जहिले पनि हिँड्छु। आएपछि नुहाइधुवाइ गरौँ, अनि त्यहाँ टुप्प राम्रो मात्रै शुद्ध घरमा। मैले अझसम्म चिसो के हो मलाई थाहा छैन, मैले बाहिरको केही मलाई त्यो खाइहाले पनि मेरो घाँटी समाउँछ, कहिल्यै खाँदिनँ मैले। अपवाद अहिले त झन् म केही खाँदै खाँदिनँ, म अहिले आनन्द शान्त छ, मेरो स्वभावै सबै फरक भइसकेको छ। त्यो चिसो पनि खाँदैन, शुद्ध पानी र मह राखेर। अनि दिउँसोमा खालि बिहानमा अथवा जतिखेर नि राम्रो सलाद, घरको जे फल छ त्यही तरकारीहरू। अनि दोस्रो नम्बरमा रह्यो मैले आफूलाई मेरो शरीर जति मैले 45 वर्ष अगाडि चलाएँ नि, मेरो आफ्नो शरीरलाई मैले आफ्नो काममा लगाउने तौर तरिका परिवर्तन गरेँ। जसरी हामीले हाम्रो मेसिनलाई एउटा म्यानुअल, एउटा क्याटलग दिन्छ नि, मेसिनहरू, इलेक्ट्रिक मेसिनहरू चलाउन दिँदाखेरि त्यो हेरेर मात्रै हामीले मेसिनका हरेक प्रोग्रामहरू कतिखेर कुन प्रोग्राममा राख्ने, कस्तो प्रोग्रामले कसरी धुन्छ भनेर हाम्रो वास मेसिन जसरी अथवा बाक ओभन कसरी चलाइन्छ त्यसरी नै मैले पहिला मेरो शरीरलाई कुनै पनि जतन गर्थेन। जब म अलिअलि मेरो शरीर 40 कटो मेरो शरीरले बिस्तारै बिस्तारै आफूले गर्न सक्ने कामहरूलाई अलिकति पहिलेको जस्तो गतिमा लान सकिएन। त्यसपछि मैले आफ्नो दैनिक खानपिन, आहार विहार र मैले आफ्नो समय दिने, आफ्नो कामलाई समय दिने तरिकामा फेरबदल गरेँ। कुन काम कतिखेर गर्ने हो त्यसलाई ट्याक्क त्यही समयमा गर्ने, ढिलो गर्न पर्नेलाई त्यसलाई पछाडि सारिदिने, अहिले तुरुन्तै गर्न पर्ने कामलाई अगाडि गर्ने र काम गर्दा गर्दै घरिघरि बिसाउने, अनि फेरि 1-2 घन्टा गएर फेरि बिसाउने, अनि सक्दै नसके गर्नै पर्ने भए गर्ने, नत्र भने कामको पनि आफ्नो परिवारका सदस्यलाई विभाजन गर्ने। सधैँभरि मैले त सक्दिनँ, त्यही भएर आफ्नो जति परिवार छ त्यति परिवार, एउटाले केही तरकारी केलाउने, एउटाले बाहिर गएर केही ल्याउने, एउटाले भाँडा माझिदिने, एउटाले खाना पकाउने, यस्तै गरी हरेक हामी परिवार मिलेर गर्ने। मैले कामको पनि विभाजन गरेँ। त्यसो गर्दा धेरै नै आफूलाई सजिलो महसुस र उहाँहरूलाई पनि राम्रो भयो, मलाई पनि राम्रो भयो। त्यस्तै गरी अब मैले नकारात्मक व्यक्ति, म मेरो स्वभाव कहिल्यै पनि बाहिर निस्किनु, नचाहिएका कुरा बोल्नु, त्यस्तो मेरो पहिल्यैदेखिको पनि स्वभाव थिएन। अझ अहिले त म नितान्त एक्लो जस्तै छु, म एक्लै आनन्द खुसी, म किताब राम्रो राम्रो किताब पढ्छु, योग ध्यान स्पोर्ट गर्छु, दिनभरि मेरो यही काममा पढेर पढेर धेरै हेरेर यसैमा व्यस्त हुन्छु। मेरो समय कथेरै पनि खाली हुन्न। म कुनै पनि व्यक्तिको कुनै पनि कुरा कस्तो गरे के गरे मैले कुनै दिन पनि मेरो त्यस्तो स्वभाव थिएन। अहिले त म झन् आनन्द खुसी छु। म मेरो लाइफमा यति राम्रो, मेरो यो गोल्डन समयमा म एकदम खुसी। कसैको लिनु दिनु, कुरा काट्नु, कसैलाई होच्याउनु, तलमाथि पार्नु मेरो स्वभावै छैन। त्यही भएर म कसै पनि नकारात्मक व्यक्तिहरूको छेउछाउमै पर्दिनँ। अनि त्यहाँबाट नकारात्मक कुराहरू हेर्ने, नकारात्मक कुराहरू हेरेर आफ्नो दिमाग खलबल्याएर आफ्नो ऊर्जा शक्ति घटाउँछन् नि मान्छेले, त्यो मेरो पाटो छैन। मेरोमा जहिले पनि राम्रो राम्रो मोटिभेसनल पोडकास्ट हुन्छ, स्पिरिचुअल कुरा, आध्यात्मिक किताबहरू, भागवत गीता, रामायण, दुर्गा चण्डी, मेरो आफ्नो डिग्रीसम्मका पढाइका सब किताबहरू, पुस्तकहरू, कविता, कथाहरू छन्। अनि त्यस्तै गरी रह्यो। म समय भयो भने कहिलेकाहीँ नारायणी नदीमा गैँडाकोट नारायणी नदी अथवा जङ्गलको बिहान 1 घन्टा दिउँसो कथेर दिउँसो भ्याइँदैन, बेलुका कहिलेकाहीँ भयो भने आफ्नो तरिकाले हिँड्ने। आफू हुनुभयो भने आफूसित सँगै बिहानमा हिँडिन्छ, नभए पनि एक्लै हिँड्छु। समाजमा केही घटना भयो, केही सूचना पाइयो, जान पर्ने छ, इमर्जेन्सी छ, परिवारमा पल्तिर पल्तिर छिमेकीमा केही भयो भने मात्रै जान्छु, नत्र भने मैले मेरो समयलाई नकारात्मक ठाउँ, नकारात्मक मनोरञ्जनात्मक कुराहरू, अश्लील कुराहरूबाट मैले जहिले पनि टाढै राख्छु। अनि त्यसो गर्दाखेरि हामीले के गर्न सकिन्छ, यो दिमागलाई जहिले पनि आफ्नो दैनिकी पुरै चेन्ज गर्दै, हिजो हामी नजानेर नबुझेर आफूलाई पुरै मानसिक शारीरिक कतिलाई सहयोग गरियो, कतिलाई के के गरियो, ती कुराले कुनै कुरा पनि राम्रो नतिजा आएन भने लास्टमा आएर जसरी हामीले फुलबारीमा बगैँचामा आफ्ना फुलहरूलाई कति राम्ररी गोडमेल गरेर राखिन्छ, सजाइन्छ, फक्क फुल फुल्छन्। तरकारी बारीमा त्यस्तै गरी गोडमेल गरेर तरकारीहरू कसरी फल्छन्। अहिले मैले यो बुझेँ कि हामीले पनि हाम्रो यो ऊर्जालाई, सकारात्मक सोचलाई बचाउनको लागि जहिले पनि यो हाम्रो सबकन्सियस माइन्ड, अवचेतन मनको भित्री भागमा रहेका यो जहिले पनि ट्याप राम्रो गराएर गोडमेल गरेर राख्न पर्छ। नत्र भने यताउता तितर बितर चलबिचल भयो भने फेरि हाम्रो ऊर्जा नाश हुन्छ। त्यसैले हरेक मानिसले आफ्नो ऊर्जा बचाउनको लागि आफूलाई अहिले यो मिसिन जस्तो गरी चलाउन सिक्नुहोस्। अनि त्यहाँबाट जहिले पनि आफ्नो घरको फुलबारी, आफ्ना छोराछोरी, आफ्नो परिवारलाई जस्तो आफ्नो सकारात्मक शक्ति वा ऊर्जालाई पनि जोगाइराख्नुहोस्। त्यसरी बचाउनु भयो भने हजुरलाई अझ पछिसम्म यौवन, ताजापन, फ्रेस दिमाग र व्यक्तित्व पनि राम्रो, अनुहारमा चमक, कति जतिखेर पनि सकारात्मक सोचले भरिपूर्ण जीवन आनन्द र खुसी नै खुसीले बित्छ। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। हजुरहरू सबैलाई मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।